अफिसको काम सकेर साँझ पख घर फर्किने बेला भएको थियो। एक दुई दिन यता कन्सल्टेन्सीमा काम गर्ने भाइको बाइकमा चढेर घर फर्किने गर्दै थिएँ। त्यो भाइको र मेरो घर जाने बाटो एउटै थियो। मेरो चाहिँ बाइक बिग्रेर ग्यारेजलाई बनाउन छोडेको थिएँ। सधैँ बाइकमा हिँड्ने मान्छे केही गरी बाइक बिग्रेर हिँड्नु पर्यो भने त्यो जस्तो तनाव र अप्ठ्यारो अरू केही लाग्दैन। आज त्यो भाइ पनि आएन जसको पछाडि म बसेर केही दिन यता घर आउने जाने जुगाड चलाइरहेको थिएँ। तर त्यस दिन त्यो भाइ रात बस्ने गरी डेटिङ हिँडे जस्तो लाग्यो। उसले भन्न त अस्ति नैदेखि भनिरहेको थियो, तर कुन दिन हो फिक्स चाहिँ भनेको थिएन। ऊ त्यही दिन गएछ। बस्ने गरी डेटिङ जान पाउने भएपछि ऊ एक हप्ता अगाडिदेखि नै खुसीले उफ्रिरहेको थियो। उसले भनेको थियो, दाई एउटी राम्रैसँग बस्ने गरी डेटिङ जाँदैछु, फोटो हेर्ने हो, पहाडको चिसो खाँदा क्या मोज हुने भयो दाई, तपाईँलाई जलन भएन यार। उसले फोटो देखायो। फोटो हेरेपछि म जल्नु मात्र के जलेर धुवाँ नै निस्के जस्तो भयो। त्यो केटी त्यति धेरै राम्री थिए। त्यो भाइ नआएपछि मेरो हिँड्दै जानेको अप्सन नै केही बाँकी रहेन। त्यस दिन अफिसदेखि बस स्ट्यान्डसम्म हिँडेरै गएँ। अब चढ्नु थियो बस। जब साँझ पऱ्यो गाडीको सङ्ख्या त्यति नै कम हुने र मान्छेको सङ्ख्या त्यति नै बढी। त्यस दिन पनि बसलाई करिब 15 मिनट जति कुर्नु पर्यो मैले। प्रायः सबै बसहरू प्याक प्याक नै गइरहेका थिए, तर एउटा बस आएर रोकियो। म बसभित्र पस्न थालेँ। त्यही बेलामा एउटी अफिसको ड्रेस लगाएकी केटी हतारिएर बस चढ्न खोजी। बस लगभग हिँडी नै सकेको थियो। सायद ऊ पनि म जस्तै अफिसबाट घर जान कुनै बस नपाएर हतारिएकी होली भन्ने मलाई लाग्यो। एउटा खुट्टा बसभित्र टेकिसकेकी उसलाई लड्छिन् कि जस्तो लागेर मैले उसको हात च्याप्प समातेर बसभित्र प्रवेश गराएँ। एक त अबर परेको मान्छे, त्यही माथि केटी, मलाई उसको हात छोड्न नैतिकताले पनि दिँदैन थियो। भित्र पसेपछि उसले मुसुक्क हाँसेर मलाई thanks भने। अब पालो थियो सिटमा बस्नेको। प्रायः सबै बस भिड देखिएकाले मलाई लागेको थियो यसमा पनि बस्ने खाली सिट चाहिँ नहोला भन्ने, तर भाग्यवश बसको लास्टमा दुईवटा सिट खाली थियो। पहिला आफू गएर बसेँ र उभिरहेकी उसलाई पनि बोलाएर बसाएँ। नढाँटी भन्नुपर्दा उसको चिसो हात छोएपछि ऊ र म बिचमा त्यति साह्रो अप्ठ्यारोपन, बोल्नलाई चाहिँ सोच्नुपर्ने अवस्था अब भने थिएन। मैले उसलाई भने, कुन ब्याङ्कमा काम गर्नुहुन्छ? उसले भने, एनआइसीमा इन्टर्न गर्दैछु, पैसा त त्यस्तो हुँदैन, जस्ट फर एक्सपिरियन्स। उसको घर पनि मेरै घर जाने बाटो थियो, लगभग मेरो घरबाट आधा घन्टा मात्र टाढा। ऊ पनि मैले पढेकै कलेज पढेकी रहेछ, जस्ट 3 ब्याच जुनियर। कहिलेकाहीँ यस्ता संयोगहरू आफसे आफ मिलेर जान्छन्। बसमा केटा र केटीसँगै बस्दा छोइन्छ या टाँसिन्छ कि भन्ने हुन्छ, अनि गाली या त झापड पनि पाइन्छ कि भन्ने हुन्छ। तर मलाई उसँग टाँसिन मात्र त के, उसलाई छुनै मन लागेको थियो। एक हिसाबले सँगै बस्दा हल्का टच त भइ नै रहेको थियो र लास्ट सिटको मौका पारेर म अझ उसकै नजिक लम्किँदै थिएँ। उसलाई बेला बेला मौका पारेर छुने पनि प्रयास गर्थेँ। केही रियाक्ट गर्ली कि भन्ने डर त थियो नै, तर उसले केही रियाक्ट गरिन। अझ राम्रो शब्दमा भन्दा उसले मेरो त्यो छुवाईलाई स्वीकार गरिरहेकी थिए। उसको नरम कपाल कहिलेकाहीँ मेरो आँखा अगाडि आएर बिछाउने कोसिस गर्थे, तर ती पनि आनन्द दिने स्पर्श थिए। मैले उसँग एउटा फोटो लिएँ दुईजनाको र मैले उसलाई जिस्काउँदै भने, तपाईँ त यति राम्री हुनुहुन्छ, अफिसमा त सबको नजर तपाईँतिर हुँदो होला, ब्याङ्कमा चोरी त भएको छैन नि अहिलेसम्म। ऊ लाजले भुतुक्क भएर मुख छोपी र केही बेरपछि उठेर भने, कहाँ हुनु सर, हामी जस्तालाई कसले मन पराउँछ र? यदि मैले मन पराएँ भने चाहिँ के गर्नुहुन्छ नि? मैले मौकाको फाइदा उठाउँदै अर्को तिर छोडिहालेँ उतिर। ऊ हाँस्न छोडेकी थिइनँ। उसले भने, ठिक छ त, त्यो भरे सोचेर भनौला न। उसले भने। मेरो बसबाट झर्ने बेला भइसकेको थियो। लास्टमा उसँग नाम, नम्बर, फेसबुक आइडी सबै मागेर म उत्रेँ। म बाहिर ओर्लँदासम्म उसले मलाई निहालेर हेरिरहेकी थिए। म उसको आँखाबाट ओझेल परेँ। मलाई थाहा थियो उसले भरे सोचेर के भन्छ भनेर।
तर बिचरा उसलाई यो कसैले भन्थ्योस्, मलाई त उसँग केवल टाइमपास गर्नु थियो।